यो चाहिँ दमक बजार है साथीहरू। अहिले हामी दमक बजारमा छौँ। झापाको दमक को डाफे चोकदेखि हामी पश्चिमतिर जाँदैछौँ। आज चाहिँ म र मेरो साला बाबु चाहिँ यात्रा गर्दैछौँ। अलिकति यसो बसिरहेको बेलामा दमक बजारमा यसो घुमेर कस्तो कस्तो ठाउँहरू छन् होइन, दमक बजारलाई थोरै एक्सप्लोर गरौँ भनेर हिँड्दैछौँ। साला बाबुले अर्जुनले मलाई ओली टावर केपी ओलीले बनाएको त्यो ठुलो 18 तल्ले कि कति तल्ले टावर रहेछ, यहीँ नजिकै देखिने रहेछ, त्यहाँ लैजान्छु भन्दैछन्। त्यसैले हामी आज त्यहाँ जाँदैछौँ है। त्यहाँ गएर टक्क लाएर टक्क हामी भिडियो गर्छौँ कस्तो रहेछ। दमकको सडकहरू पनि एकदम उता हाम्रो नारायणघाट बुटोल सडक खण्ड जस्तो चौडा हुने क्रममा रहेछ। अहिले यहाँ चाहिँ एउटा राम्रो पक्ष चाहिँ मैले के देखेँ भन्दा दमक साइडमा पूर्व हो अलि धेरै विकसित चाहिँ छ होइन। दमकमा पनि यो फ्लाइओभर बन्दै रहेछ है साथीहरू। हाम्रो यो काठमाडौँको कुन कहाँदेखि कतासम्म फ्लाइओभर छ के अरे, अब त्यस्तै यहाँ चाहिँ फ्लाइओभर बन्दै रहेछ। एकदम राम्रो लाग्यो देखेर। दमकमा फ्लाइओभर छ, उता पुर्लाबारीमा पनि छ क्या होइन, पुर्लाबारी हो कि उता बिर्तामोडतिर, त्यता पनि देखेको थिएँ मैले। दुई तिन ठाउँमा फ्लाइओभर बन्दैछ होइन। त्यो चाहिँ राम्रो विकास हो है। अब यत्तिको नेपालको यत्तिको पूर्व पश्चिम महेन्द्र राजमार्ग जतिको ठाउँमा चाहिँ अब फ्लाइओभर बन्न सुरु भएको भनेको राम्रो हो नि। अब यहाँ ट्राफिकको चाप धेरै हुने रहेछ। आज नै पानी परेको, मौसमले अलिक च्यालेन्ज गरेको हुनाले अस्तिदेखि त्यति भिडभाड छैन, बाटो अलिक सुनसानै छन्। तर हिजो अस्ति चाहिँ एकदम होइन भिड भरिभराउ थियो सडकहरू, गाडी ट्राफिक एकदम जाम जाम जस्तै थियो। अहिले पानी परेर अलिकति शान्त छ, सफा देखिएछ, धुलो उडेको छैन। अब बाटो त खाल्टा र खुल्टी छ के अरे। ठिक छ, हामी जाँदैछौँ। अब अगाडिको दृश्य चाहिँ हामी अलि अगाडि गएपछि देखाउँछौँ। हामी चाहिँ यहाँबाट आम्दा हस्पिटल 1500 मिटर दुरीमा रहेछ अगाडि। हामी आम्दा हस्पिटल हुँदै अहिले दमकको एउटा भाइरल रोड रहेछ, यस्तो राम्रो बनेछ, रातिमा झिलिमिली बत्ती देखिने रहेछ, एकदम स्मुथ राम्रो सिधा स्ट्रेट बवाल रोड बनेको रहेछ दमकमा। पछिल्लो लाइनमा उता चाहिँ मेन हाइवे भयो, हाइवेदेखि उता पछाडिपट्टि त्यो लाइनमा जाँदैछौँ। अब त्यो लाइनमा सर्ट देखिने अस्ति राति आइएको थियो, राति गर्दा भिडियो गर्न पाइएन। अहिले चाहिँ दिउँसोमा सर्ट देखिन्छ, सर्ट देखिन्छ दिउँसोमा, रातिमा झिलिमिली राम्रो बनेको देखिन्छ। ल साथीहरू, यो बाटो पनि पुगिन्छ ओली टावर?
खोज्नुपर्छ बाटो अलिअलि।
हो, यो चाहिँ भाइरल रोड है, हाम्रो यो दमक सिटीको दमक 2मा पर्ने रहेछ। यो भाइरल रोड छ, यस्तो राम्रो, रातिमा एकदम राम्रो देखिन्छ। दिउँसोमा त त्यति अब उजाडै छ, पानी पर्छ बेलामा अलिक पलपलै छ यहाँ होइन, नत्र त बवाल देखिने हो। रोड चाहिँ एकदम राम्रो छ होइन। अब यो रोडको विशेषता भनेको चाहिँ फुल्ली ट्राफिक नियमहरूमा चाहिँ नियमहरूसँगैको रोड छ। अब यहाँनिर साइकल बाइक पार्किङको लागि पनि यता गाडी चलाएर चिन्हहरू लोगोहरू साइड साइडमा होइन, साइड साइडमा गराएको छ। जेब्रा क्रसिङ छ नजिक नजिक, लगभग प्रत्येक 100 मिटरमा चाहिँ जेब्रा क्रसिङ रहेछ। हामी चाहिँ यसो घुम्दैछौँ है, दमक बजारलाई पुरै एक्सप्लोर गर्ने क्रममा छौँ हामी, घुम्दैछौँ साथीहरू। ल साथीहरू, अहिले हामी यो सङ्गम चोकमा आयौँ है। यता पनि रहेछ सङ्गम चोक, हाम्रो पनि सङ्गम चोक छ घरतिर। यहाँबाट चाहिँ ढुकुर पानी भन्नेतिर हामी लाग्छौँ। यतै देख्दैछ ओली टावर, जाऊँ let's go. ल साथीहरू, अहिले भर्खर मात्र हामी यहाँ यो दमक टावरको पछिल्लो गेटतिर आइपुग्यौँ। यहाँ चाहिँ अन्डरग्राउन्ड पार्किङ पनि रहेछ, अन्डरग्राउन्ड पार्किङको सुविधा है रहेछ होइन। कम्पाउन्ड चाहिँ राम्रै ठुलै रहेछ। यतापट्टि चाहिँ यो घरहरू छ, यो मान्छे घरहरू होला, दुई चारवटा घरहरू देखेँ मैले वरिपरि। तर यस्तो ठाउँमा चाहिँ ल्याएर किन होला यत्रो लगानी गरेको, यस्तो खतरा गराएको, अचम्म लाग्यो चाहिँ।
अर्को एउटा गेट रहेछ यता, यो गेटबाट भित्र छिर्दा चाहिँ यो पार्किङ होला, यहाँ बिचमा पनि गेट छ फेरि। यी पार्किङमा चाहिँ हाम्रो गाई बाख्राहरू पार्किङ गर्दै हुनुहुन्छ होइन, मस्तसँग गाई पार्किङ बाख्रा पार्किङ हुँदैछ। ठिक छ, यसैको लागि बनाएको होला। यो चाहिँ राम्रो चरन क्षेत्र भइरहेछ होइन। केपी ओलीको लगानी चाहिँ चरन क्षेत्र चाहिँ एकदम राम्रो भयो, तर यत्रो लगानी भइसकेको ठाउँलाई चाहिँ यसरी तोडफोडै चाहिँ नगरेको भए हुन्थ्यो। जेनजी आन्दोलनको नाममा भएको घुसपेट नै भनौँ एक किसिमको। अब त्यो अराजकता टोलीले चाहिँ पुरै यत्रो यत्रो लगानी, देशकै सम्पत्ति हो, बाहिरबाट त कसैले ल्याएर हानेर देशको सम्पत्ति यत्रो लगानी भएको सम्पत्ति चाहिँ तोडफोड नगरिदिन पर्ने थियो, बिजोग पारेर तोडफोड भएछ। स्टार्ट भएको थियो कि नै अरे बाबु, यो भइसकेको थियो? ए, टिकट काट्ने सिस्टम भइसकेको थियो? त्यो त आउने हेर्ने भइसकेको टावरलाई तोडफोड हानेर बर्बादै भएछ। अब को आउने यहाँ? साथीहरू, यो चाहिँ हाम्रो दमक टावर है। अब भर्खर भर्खर मात्र केही एक वर्ष भएको थियो त स्टार्ट भएको, भर्खर केही वर्ष अगाडि चाहिँ यो राम्रैसँग अब बनेर बनी बनाउ भएर स्टार्टिङ भएको थियो, टिकट सिस्टम रहेछ भइसकेको टावर। अहिले भर्खरै मात्र यो भदौको 23-24 को जेनजी आन्दोलनमा भएको घुसपेटले गर्दा नराम्रोसँग क्षतिग्रस्त तोडफोड भएर चकनाचुरै भएछ। यत्रो अर्ब, कति अर्बको लगानी भन्ने सुनेको थियो, 4-5 अर्ब हो कि बढी हो अझ लगानीमा बनेको यत्रो ठुलो यत्रो क्षेत्रफल ओगटेको ठाउँ होइन, यति राम्रो टावर, देशको सम्पत्ति देशको ढुकुटी भित्त्याएर बनाएको हाम्रो ओली सरकारको पालोमा बनेको यो भवन चाहिँ टावर प्लस यहाँ सपिङ होइन, सपिङ कम्प्लेक्स सबै थियो होला।
2-3 अर्ब।
भ्यू टावर टिकट सिस्टम रहेछ, यता प्रतीक्षालय पनि रहेछ यतापट्टि होइन। टिकट सिस्टममा माथि गएर पुरै घुम्ने, माथि गएर पुरै यो दमक एरिया हेर्न मिल्ने यति राम्रो भवनलाई चाहिँ पुरै चकनाचुरै पारेको रहेछ के अरे। ठिक छ, केही भएन। अब यो आज आइयो, पूर्व आएको बेलामा, झापा आएको बेलामा, दमकमा भएको बेलामा ठ्याक्क यो देखिन्थ्यो, उता दमक बजारबाटै देखिने रहेछ। अनि हाम्रो अर्जुन भाइलाई लिएर म आइपुगेँ यहाँ, हेरियो देखियो चित्त बुझ्यो। यो अहिले हामी भएको ठाउँ चाहिँ दमकको भ्यू टावर हो साथीहरू। भर्खरै मात्र हामी उताबाट घुम्दै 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 च्या घुम्दै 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 आइज काली, कस्तो प्यारो हो, चिन्यो कि यसले मलाई टाढैबाट। हामी उताबाट घुम्दै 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 दमकको भ्यू टावरमा आइपुगेका छौँ। यो चाहिँ भर्खरै 1-2 वर्ष अगाडिबाट सायद होइन र, 1-2 वर्ष अगाडि कति भएको स्टार्ट भएको,
त्यहाँ भेट्छ त्यही त। भर्खर भर्खरै हो, एक वर्ष जति।
भर्खर भर्खरै मात्र स्टार्ट भएको रहेछ यो दमकको भ्यू टावर। सुचारू भएको टिकट सिस्टम सबै भएर अब पैसा टिकट लाएर यता टिकट काट्ने ठाउँ छ, यहाँबाट टिकट काटेर प्रवेशद्वार यहाँ रहेछ, भित्र जाने सिस्टम रहेछ होइन। भ्यू टावरमा अब सपिङ कम्प्लेक्स पनि रहेछ, माथि गएर सपिङ गर्ने, उहाँ टपमा गएर 18-19 तले रहेछ, गएर हेर्ने ठाउँ छ होइन। दमक पुरै बजारलाई हेर्न सकिने रहेथ्यो, तर हाम्रो भदौ 23-24 को जेनजी आन्दोलनसँगै भएको विद्रोह र त्यसमा भएको घुसपेटले गर्दाखेरि अब केही अराजक तत्त्वहरूले आएर यहाँ तोडफोड गर्नुभएको रहेछ होइन। तोडफोड गरेर पुरै माथिल्लो तलासम्म गएर सिसा सिसा सब फुटाल्दै यत्रो अर्बौँ देशको सम्पत्ति नै हो नि यो पनि। अब जसको नेतृत्वमा जसको पालोमा बनेको भए पनि देशको सम्पत्ति हो, जनताकै खुन पसिना हो, जनताको मेहनत पसिना पैसा करबाट सङ्कलन भएको त्यत्रो राजस्व देशको ध्वस्त पारेर बनाएको यो टावरलाई पनि अब अराजक तत्त्वले ध्वस्तै पारे भनौँ, अराजक तत्त्वै भन्छु म चाहिँ होइन। नत्र देशमा यत्रो लगानी भएर बनेको यो के बिग्रेको थियो, यति राम्रो ठाउँ बनेर टावर बनेर यत्रो लगानी भएको छ, यसरी तोडफोड गर्न त नहुने हो। म चाहिँ दमक आएको बेला पारेर यहाँ झापा आएको थिएँ, दमक आएको थिएँ, यही बेला पारेर देखेको ठाउँ। अब यो समाचारमा हेरिरहेको कुरा नजिकै गएर प्रत्यक्ष हेर्छु भनेर हेरेँ, तर दुःखद चाहिँ अलि ढिलो भएछ। पहिल्यै आएको भए चाहिँ राम्रै सुचारू हुँदै हेर्न पाइन्थ्यो होला, तर तोडफोड भइसके पछाडि यस्तो विध्वंस भइसके पछाडि चाहिँ यो भग्नावशेष जस्तै जस्तै टाइपमा हुन त यो फेरि पनि पुनर्निर्माण हुन्छ नै, तर अहिले चाहिँ अलिकति दुःखद अवस्थामा हेरेँ है साथीहरू मैले चाहिँ। ल ठिक छ, आज चाहिँ यो आएको बेलामा मैले यसो छोटो भिडियो गराएर तपाईँहरूलाई पनि देखाउँछु भनेर गराइहालेँ।